एउटा चिठीको सहाराले तिम्रो मन जित्न चाहन्न। सबैजना थपडी। माया भने संसारमै केवल एकचोटि मात्र हुन्छ, केवल एकचोटि मात्र हुन्छ। अरूसँग जीवन बिताउन त्यो त सम्झौता मात्र हुन्छ, त्यो त सम्झौता मात्र हुन्छ। मागेर माया कहिले पाइँदैन, भाग्यको लेखा मात्र पाइन्छ, देखेर लाइँदैन। त्यसैले तिमीलाई एउटा चिठीको सहाराले तिम्रो मन जित्न चाहन्न। कहिलेकाहीँ माया बस्न एकै नजर नै काफी हुन्छ, एकै नजर नै काफी हुन्छ। रोजी रोजी माया लाउन यस्तोलाई स्वार्थी माया भनिन्छ, यस्तोलाई स्वार्थी माया भनिन्छ। मागेर माया कहिले पाइँदैन, मनले मात्र माया लाइन्छ, देखेर लाइँदैन। त्यसैले तिमीलाई एउटा चिठीको सहाराले तिम्रो मन जित्न चाहन्न म। एउटा चिठीको सहाराले तिम्रो मन जित्न चाहन्न म। माया कागजमा हुन्न है, यो दुई आत्माको मेल हो। त्यसैले तिमीलाई एउटा चिठीको सहाराले तिम्रो मन जित्न चाहन्न म।
माया बिरानो भो, बिरानो बनेरै भो, अबदेखि नबनेर माया साँच्चैकै हो। अबदेखि नबनेर माया साँच्चैकै हो।
गुराँसै फुल्यो
बनैमा मेरो मन झुल्यो तिम्रो मनैमा। तिम्रो मुटुमा म धड्केर बसेकै हो। तिम्रो मुटुमा म धड्केर बसेकै हो। अब झुटो नभनेर माया साँच्चैकै हो। अब झुटो नभनेर माया साँच्चैकै हो। मेरो मन झुल्यो तिम्रो मनैमा।
एकजना किडनी पेसेन्ट विक्की छेत्री, जो चाहिँ 2018देखि अन्डर ट्रिटमेन्ट हुनुहुन्छ है। यो किडनी पेसेन्ट, किडनी दुइटै ड्यामेज भएको र उहाँले चाहिँ हामीलाई एउटा पत्रचार गर्नुभएको थियो यो सहयोगार्थ, आर्थिक सहयोगार्थ। र त्यही पत्रचारको हिसाबमा हामीलाई लाग्यो अब हाम्रै पहाडकै छोरा एकजना है, त्यसरी अब फलेर उहाँले दुःख पाएको हामीले जानकारी पाएर यो आज बिजनबारी बजारमा एउटा यो हाटको दिन म्युजिक फर कज भन्ने एउटा प्रोग्राम राखेर चाहिँ हामीले यसरी आज डोनेसन उठाउने कार्य गऱ्यौँ।
ओ विक्की छेत्री चाहिँ कहाँको हुनुहुन्छ?
उहाँ खरसाङ, महानदी खरसाङको हुनुहुन्छ। उहाँ 35 वर्षको मात्र हुनुहुन्छ, अहिले भर्खर जवान केटो है। र यो प्रोग्राममा हामीलाई जति पनि आज डोनर्सहरूले डोनेट गरेर सहायता गर्नुभयो, उहाँ सबैलाई म धन्यवाद दिन चाहन्छु। साथै यो प्रोग्राम गर्न हामीलाई विभिन्न क्षेत्रबाट, हाम्रो वरिपरिका क्षेत्रबाट, बिजनबारीकै क्षेत्रबाट पनि, बिजनबारीबाट पनि म्युजिसियन्सहरूले हामीलाई हेल्प गर्नुभएको थियो, उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै लोकल्सले पनि यसमा हामीलाई यो प्रोग्राम गर्नुमा सहायता गर्नुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। साथै ग्राम पञ्चायत सचिव अनि थाना प्रभारी ओसी साहबलाई पनि म धन्यवाद दिन चाहन्छु, जसले यो पर्मिसन दिनुभयो प्रोग्राम गर्नुको लागि।
के तपाईँहरूको कुनै संस्था छ?
हजुर, हामीले तपाईँको कोभिडको जुन चाहिँ महामारी सुरु भएको 2020मा नै हामीले यो बिजनबारी अनइम्प्लोइड युथ भन्ने एउटा संस्था खोलेर चाहिँ हाम्रो रेजिस्टर पनि भयो, रेजिस्ट्रेसन पनि भयो। र यो संस्था खोलेर चाहिँ हामीले यो कोभिडको क्षेत्रमा पनि हामीले केही कार्य गर्ने हामीले मौका पाएको थियौँ त्यति बेला। र त्यही देखेर नै सायद हामीलाई यसरी अब दुःख पाएको, जसकोमा अलिकति क्षमता, यस्तो आर्थिक क्षमता कम्ती भएकोले हामीलाई अप्रोच गर्नुहुँदैछ है यो यस्तो कार्य गर्नुको लागि। र हामी सधैँ तत्पर छौँ यस्तो कार्य गर्नुको लागि, किनभने हाम्रो यो फोरम त्यही कार्यको लागि नै यो खोलिएको हो। हामी मुख्य गरी तपाईँको हाम्रो फोरमको आफ्नै कतिवटा इन्टरनल हाम्रो फ्युचर प्रोग्राम्सहरू छ है। तर अहिलेको हालैमा जुन चाहिँ चलिरहेको यो समयमा चाहिँ हामी सोसियल वर्क्सहरू नै गर्दै आएको छौँ।
के भविष्यमा पनि किन सब सोसल गर्नुहुन्छ तपाईँहरू?
ज्यू, हामीले जति सक्दो हामीले सक्दो चाहिँ सबैलाई नै सहायता गर्ने हामीले एउटा निधो पनि गरेका छौँ है। हाम्रो बलबुताले पुगिन्जेल हामी सोसियल वर्क गर्नेछौँ भविष्यमा पनि। सबैलाई हात जोडी नमन गरी तपाईँलाई अनुरोध गर्न चाहन्छु कि विक्की छेत्री, जो चाहिँ एउटा किडनी पेसेन्ट हुनुहुन्छ, उहाँ प्यारामाउन्ट हस्पिटलमा हुनुहुन्छ, उहाँको डायलिसिस चल्दैछ 2018देखि र डायलिसिसको खर्च पानी तपाईँहरूलाई यादै छ र उहाँले भएको जति सबै गुमाइसकेको छ है। त्यसै कारण उहाँले अहिले साथीभाइको सर्कल र हामी जस्तै सोसियल वर्कर्सहरूलाई अनुरोध गर्नुहुँदैछ यो फन्ड रेजको लागि। र म सबैलाई अनुरोध गर्छु, हामी मात्र होइन, तपाईँहरू पनि लागि परेर, हजारौँ छ, विक्की छेत्री मात्रै होइन, यहाँ विक्की छेत्री जस्तै कन्डिसनमा भएका हाम्रा पहाडका रोगीहरू है, आर्थिक विपन्न भएका परिवार मानिसहरू र सबै मिली हामीले एक एक रुपियाँ पनि 1000 जनाले दियौँ भने 1000 रुपियाँ उहाँहरूको लागि जम्मा हुनेछ है। र हामीले निस्वार्थ यो सबै यस्तो विपदमा परेका मानिसहरूलाई हामीले सहायता गरौँ भन्ने म अनुरोध गर्दछु।